भने जस्तो रोजगारी छैन होइन। अहिलेको अवस्थामा दैनिक नेपाली जनताहरू डिग्रीको सर्टिफिकेट लिएर भए पनि कोही आत्महत्या गर्न परेको छ, कोही विदेशै जान परेको छ होइन, कोही दुई चार।
मान्छे आज के भएको भने मान्छे कम हुनको कारण यतिर यातायात कम छ। अब भक्तपुरको मान्छे आउन सकेन यहाँनिर, ललितपुरको आउन सकेन।
नेताहरूले तपाईँहरूलाई यो बिथल्नको लागि यस्तो गरे हो कि के हो?
कस्तो कुन नेताले?
प्रधानमन्त्रीज्यूले भने जस्तै, केपी शर्मा ओलीज्यूले भने जस्तै 5 दिनमा आन्दोलन तुइन्छ भने त्यो देखियो त।
त्यो कवाइला भनेर हुन्छ।
यो यसरी यो दिन प्रतिदिन कम भइरहेको छ। यो कम हुनुको यो यहाँको राजावादीहरूको कमी कमजोरी के होला?
होइन, यो राजावादीहरू कमी कमजोरी नै छैन क्या।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
अब तो सच बोल दे भोसड़ी।
बालुवाटार छिरेर चाहिँ के गर्न खोजेको, कस्तो सङ्केत हो यो?
तपाईँहरूले गर्ने यसो ड्युटी गरे जस्तो गर्नु छोडिदिनुहोस्।
बडा हरामी हो।
तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्, हामी पछि तपाईँलाई गरौँला सहयोग।
कैसा लगा मेरा मजाक?
कुनै हालतमा राजा आउनुपर्छ। राजाले आउन मन गरे किन होइन, आउनुपर्छ। राजा ज्ञानेन्द्रै आउनुपर्छ। त्यसपछि हृदयेन्द्रलाई राजा बनाउनुपर्छ।
पारसलाई किन नबनाउने?
पारसलाई किन बनाउने?
देखा आपने लापरवाही का नतीजा है।
पारसलाई नै बनाउनु। पहिला पनि छोरालाई छोडेर नातिलाई पहिला पहिलाका पुस्ताका राजाहरूले बनाएछन्। पारस त्यति बेला सुध्रिरह्यो भने त हुन पनि हुन सक्छन्।
दुर्गा प्रसाईलाई त ज्यान मार्ने उद्योगदेखि लगाएर सङ्गठित अपराधदेखि लगाएर हरेक मुद्दा 6-7 वटा मुद्दा लगाएको छ। अब उहाँलाई कसरी बाहिर निकाल्नुहुन्छ? उहाँलाई त 20-25 वर्ष जेलमा सडाउने षड्यन्त्र छ त।
तपाईँ नेपालको युवा होइन? युवा केटा होइन? हो कि होइन? अनि त्यो दुर्गाजीले कसैको एउटा खुट्टामा चेपाइ देख्नु भएको छ? यस्तो ड्राइभिङ विश्वमा कहीँ छ? यस्तो ड्राइभिङ विश्वमा कहीँ छ?
हामीलाई त चाहिएको केही पनि होइन, मलाई मात्रै थाहा पाएन, यो सबै सम्पूर्ण जनतालाई देख्नु भने यत्र मान्छे कति उत्रिरहेको छ नि।
होइन, आज त 200-300 मान्छे आएनन् भनेर समाचारहरूमा आज मान्छे नै न्यून उपस्थित।
चुप लाग्नु तपाईँ, चुप लाग्नु तपाईँ।